ढुकढुकी, भुटानी ढुकढुकी।
कार्यक्रमका प्रायोजक
वर्षा ज्वेलर्स, जस्ता भनौ त्यस्तै सुन चाँदीका गरगहनाहरू मर्मत तथा किनबेच गर्नका साथै सुपथ मूल्यमा अमेरिका भरि नै होम डेलिभरीको निशुल्क सुविधा उपलब्ध छ।
सम्पर्क phone number
Bhanu Phuyal, 412-758-1912, 412-758-1912, 2034 Brownsville Road, Pittsburgh, Pennsylvania 15210।
ठेगाना।
म गर्भमा छँदा मेरी आमाले माटो खानु भएछ, त्यही माटो मैले पनि खाएछु। त्यसैले होला मलाई मेरो देशको अति नै माया लाग्छ, देश खोज्दै जाँदा। नमस्कार दर्शकवृन्द, म राकेश काफ्ले अनि सम्पूर्ण भुटानी ढुकढुकीको परिवारबाट सम्पूर्ण हाम्रा दर्शकवृन्दलाई स्वागत गर्न चाहन्छु भुटानी ढुकढुकीको यो 10औं एपिसोडमा। 16औं शताब्दीमा तत्कालीन गोर्खाका राजा रामशाहद्वारा बेचिएका वीर गोर्खाका सन्तान हामी विष्णु थापा मगरको नेतृत्वमा केही घरेहरू भुटान पसेका थिए 16औं शताब्दीमा। हो दर्शकवृन्द, देश खोज्ने प्रक्रिया त्यही दिनदेखि सुरु भएको छ हामी नेपाली भाषी भुटानीको। देश खोज्ने क्रममा 1958मा मासुर छेत्रीद्वारा भुटान स्टेट कङ्ग्रेस पार्टीको उदयमान भएको थियो, जय गोर्खा नारा लिएर। नेपाली जाति, नेपाली भाषी भुटानीहरूको अस्तित्व खोज्ने क्रममा मासुर छेत्रीलाई जिउँदै छालाको धोक्रोमा हालेर सुनकोश नदीमा बगाएको थियो। यसै भनिरहेका छन् हाम्रा नेपाली भाषी भुटानीका पहिला गायक प्रताप सुब्बा। यसरी देश खोज्ने क्रममा नेपाली भाषी भुटानीहरू 90को ताकासम्म आइपुग्दाखेरि देशै छाडेर देशबाट रातारात भाग्नु पर्यो। कति चेलीको सिन्दुर पुसिएको छ, कति बालबालिकाहरू टुरा भएका छन्, कति सुत्केरी प्राणहरू चुटेका छन् ती रक्त पिपासु भुटानी सैनिकको भार थाम्न नसकेर। यही हो दर्शकवृन्द देश खोज्दै जाँदा। यो देश खोज्दै जाँदा रदीपलाई हामीहरूले रदीप निकालेर हामीहरूले सबै कलमजीवीहरूमा आग्रह गर्यौं देश खोज्दै जाँदा सम्बन्धी रुवाई अनि गजल लेख्न। हामीलाई धेरै धेरै गजल अनि रुवाईहरू प्राप्त भएका छन्। सम्पूर्ण रुवाई अनि गजलहरू पठाउनु हुने ती कलमजीवीहरूलाई भुटानी ढुकढुकी अन्तर हृदयबाट नै सलाम गर्न चाहन्छ, ठुली गर्न चाहन्छ। सबैका गजल र रुवाईहरूमा आक्रोश पोखिएका छन्, वेदना छन्, जिउँदो इतिहास छ। भुटानी शासकले नेपाली भाषीमाथि गरेको दमन छ। गजल त्यसै भनिरहेको छ, रुवाईहरू त्यसै भनिरहेका छन्। र आज हामीहरूले उहाँहरूकै गजल रुवाईलाई हजुरहरू सामु पस्किनेछौँ। एउटा अनुरोध, आज जति पनि पस्किएका गजल रुवाईलाई गजल र रुवाईको नियमबाट कसेर नहेरिदिनको लागि सबै दर्शकवृन्दहरूलाई म हार्दिक आग्रह गर्दछु। यो त एउटा वेदना हो, यो एउटा यथार्थ हो, यो एउटा नेपाली भाषी भुटानीहरूको इतिहास हो। अब भने म कति पनि भूमिका नबाँधिकन हजुरहरूलाई हामीलाई लेखी पठाउनु हुने उहाँहरूको गजल र रुवाई राख्न गइरहेको छु। देश खोज्दै जाँदा।
भुटानी ढुकढुकी।
तिमी खुल म खुल्छु, आऊ हामी सबै खुलौँ, आपसमा सन्तासको गाँठो केका लागि, कलम कवि आवाज मरे लाटो केका लागि, हामी सबै मर्यौँ भने माटो केका लागि। नमस्कार दर्शकवृन्द, म धनबहादुर लेप्चा कार्यक्रम भुटानी ढुकढुकीको 10औं एपिसोडमा उपस्थित भइसकेको छु। तपाईहरु समक्ष मैले वरिष्ठ साहित्यकार प्रकाश आङदेम्बेको गजलका एक शेरलाई प्रस्तुत गरेँ र अब भने तपाईहरु समक्ष देश खोज्दै जाँदा रदीपमा बनेका सिर्जनाहरू प्रस्तुत गर्ने क्रममा एउटा गजल वाचन गर्न लागिरहेको छु र यो गजल भने हर्कराज गुरुङज्यूले पठाउनु भएको हो र गजलका शेरहरू यसरी अघि बढ्दछन्। कति पाइला छेकियो देश खोज्दै जाँदा, सुख सम्मान बेचियो देश खोज्दै जाँदा, उठ्ने प्रयत्न गरेथ्यौं हामी सारा जुट्दै, तर भाग्य नै मेटियो देश खोज्दै जाँदा, हाँसो खुसीका आँगन लुट्यो शासकले, चिर कपट लेखियो देश खोज्दै जाँदा। शान्ति पदमा लम्केका आफ्नै छोरा छोरी पुग्ने गन्तव्य फेरियो देश खोज्दै जाँदा। झुल्के घामको सहारा बोकी हिँड्दा पनि, झुल्के घामको सहारा बोकी हिँड्दा पनि सारा भुटानी हेपियो देश खोज्दै जाँदा। शान्ति पदमा लम्केका आफ्नै छोरा छोरी पुग्ने गन्तव्य फेरियो देश खोज्दै जाँदा। यसरी नै म दोस्रो गजल वाचन गर्न लागिरहेको छु र यो गजल भने गोविन्द फुइलजीले पठाउनु भएको र गजलका शेरहरू यसरी अघि बढ्दछन्। आफै हराउँदै गइयो देश खोज्दै जाँदा, आशाहरू आशै रहेको देश खोज्दै जाँदा, पराईको माटो भरि हड्डी खियाएर पराधीन सास भइगयो देश खोज्दै जाँदा, भार भयो आफैलाई आफ्नो जिन्दगानी, जिन्दगी नै आशामैगो देश खोज्दै जाँदा, अचानक ढल्यो देह देश देश भन्दै सपनाको दृश्य झैँको देश खोज्दै जाँदा, भार भयो आफैलाई आफ्नो जिन्दगानी, जिन्दगी नै आशामैगो देश खोज्दै जाँदा। त्यसरी नै गजलहरू वाचन गर्ने क्रममा अब भने म भुटानी ढुकढुकी कार्यक्रमका निर्देशक राकेश काफ्लेज्यूको गजललाई अघि बढाउन चाहन्छु र गजलको शेरहरूले यसो भनिरहेको छ। बिचरा कति बाटोमै चुटिए देश खोज्दै जाँदा, छिमेकीमै कति चेली लुटिए देश खोज्दै जाँदा, आमालाई भेट्न हिँडेका लाखौं ती सन्तानलाई पशु झैँ बाँधेर कुटिए देश खोज्दै जाँदा, हामीलाई बाटो देऊ भनी चर्किँदै थिए आवाजहरू, चुप भुटाङ्गे भनी मुख नै खुटिए देश खोज्दै जाँदा, बन्दुक उठाई बाटो छेक्दा मेची पुलमा सकुनीले, बन्दुक उठाई बाटो छेक्दा मेची पुलमा सकुनीले आमा भन्दै हिँड्नेहरू भुटिए देश खोज्दै जाँदा, हामीलाई बाटो देऊ भनी चर्किँदै थिए आवाजहरू, चुप भुटाङ्गे भनी मुख नै खुटिए देश खोज्दै जाँदा।
भुटानी ढुकढुकी।
नमस्कार दर्शकवृन्द, म विशाल काफ्ले कार्यक्रम भुटानी ढुकढुकीको 10औं एपिसोडमा उपस्थित भइसकेको छु। देश खोज्दै जाँदा रतितमा रहेका गजलहरू पस्किने क्रममा अविनाश भट्टराई एक्स्ट्राज्यूको गजल तपाईहरू समक्ष पस्किन चाहन्छु र उहाँका गजलका शेरहरू यसरी अगाडि बढ्दछन्। दाजुभाइ अकालमै मरे देश खोज्दै जाँदा, आमा बाबा बैतरणी तरे देश खोज्दै जाँदा, आफ्नै देश जान्छु भनी बाटो माग्दै हिँड्दा हतकडी लगाई जेल परे देश खोज्दै जाँदा, खागी रङमा बसेका ती भोका बाघहरू रगत पिउन अघि सरे देश खोज्दै जाँदा, स्वदेश फिर्न दिदी बहिनी पाइला चाल्दै गर्दा अङ्ग भङ्ग बनायो अरे देश खोज्दै जाँदा, दाजुभाइ अकालमै मरे देश खोज्दै जाँदा, आमा बाबा बैतरणी तरे देश खोज्दै जाँदा। र अब तपाईहरु समक्ष अर्को गजल पस्किन चाहन्छु, अर्जुन रसाइलीज्यूको गजल र उहाँका गजलका शेरहरू यसरी अगाडि बढ्दछन्। कति एक्ला एक्लै परे देश खोज्दै जाँदा, कति भोक भोकै मरे देश खोज्दै जाँदा, अन्याय र अत्याचार सहन नसकेर पनि कतिले आफ्नै हत्या गरे देश खोज्दै जाँदा, कतिका इज्जत लुटिए कति टुहुरा बने, कतिका त टाउकै झरे देश खोज्दै जाँदा, कतै पनि सहारा नपाए पछि जिन्दगीले सयौंले आज सागरै तरे देश खोज्दै जाँदा, कति एक्ला एक्लै परे देश खोज्दै जाँदा, कति भोक भोकै मरे देश खोज्दै जाँदा।
भुटानी ढुकढुकी।
नमस्कार, म सन लिम्बू। सृजनाहरू राख्ने क्रममा पहिलो रुवाई नवीन प्रभातजीको यस प्रकार छ। कयौं हामी झेल पर्यौं देश खोज्दै जाँदा, कयौं हामी झेल पर्यौं देश खोज्दै जाँदा, अकालमै कयौं मर्यौं देश खोज्दै जाँदा, सङ्घर्ष हाम्रो सबैतिरबाट तुहाइएपछि, सङ्घर्ष हाम्रो सबैतिरबाट तुहाइएपछि बाध्य भई विदेश सर्यौँ देश खोज्दै जाँदा, कैयौँ हामी जेल पर्यौँ देश खोज्दै जाँदा। र दोस्रो रुवाई जीवन लिवाङज्यूको, बोली नमिठो पाइन्छ देश खोज्दै जाँदा, बोली नमिठो पाइन्छ देश खोज्दै जाँदा, गोली नदेख्ने खाइन्छ देश खोज्दै जाँदा, देश त देशै हुन्छ समर्पित हुन्न कतिको, देश त देशै हुन्छ समर्पित हुन्न कतिको, झोली लोभले भरिन्छ देश खोज्दै जाँदा, बोली नमिठो पाइन्छ देश खोज्दै जाँदा। र तेस्रो रुवाई बाली भट्टराईज्यूको, कैयौँ आशा सँगालेर हिँड्यो देश खोज्दै जाँदा, कैयौँ आशा सँगालेर हिँड्यो देश खोज्दै जाँदा, झरी बादल ठक्कर धेरै सहियो देश खोज्दै जाँदा, मागी खानु पर्थ्यो सधैँ भिक्षु सरह भएर, मागी खानु पर्थ्यो सधैँ भिक्षु सरह भएर, खातेसम्म हामीलाई भन्थ्यो देश खोज्दै जाँदा, कैयौँ आशा सँगालेर हिँड्यो देश खोज्दै जाँदा, झरी बादल ठक्कर धेरै सहियो देश खोज्दै जाँदा।
हो दर्शकवृन्द, यसरी नै देश खोज्ने क्रममा 90 को हुरीसँगै नेपाली भाषी भुटानीहरू देश छोड्न बाध्य भए। रातारात झोली टुम्री र बालबच्चा चेपेर रुँदै र कराउँदै आफ्नै पुर्खौली भूमि नेपालमा शरण लिन आए नेपाली भाषी भुटानीहरू भारतको बाटो हुँदै। यहाँ फेरि अर्को एउटा घिनलाग्दो इतिहास छ दर्शकवृन्द। विश्वकै ठुलो प्रजातान्त्रिक मुलुक भारत, भारतले हामीलाई आउने बेलामा सहजै रूपमा बाटो र सुविधाहरू उपलब्ध गराएको छ। यो सन्दर्भ केही पछि म जोड्ने नै छु। अनि नेपालमा आएर लगभग 20 वर्ष शरणार्थी जीवन, धेरै कष्टपूर्ण जीवन हामीले बिताएका छौँ। नेपाल सरकार बोली देऊ, भारत सरकार बाटो देऊ, भुटान सरकार माटो देऊ भन्दै गरेका कैयौँ हाम्रा प्रयासहरू विफल भएका छन्। अन्त्यमा आएर सम्पूर्ण हामी नेपाली भाषी भुटानीहरू तेस्रो मुलुक आउन बाध्य भएका छौँ। भारत सरकारको कारणले गर्दाखेरि कतिवटा हाम्रा आन्दोलनहरू तुइएका छन्। मेची पुलमा कैयौँ हाम्रा युवाहरू शहीद भएका छन्। भारत सरकारको त्यो प्रजातान्त्रिक, विश्वमा ठुलो प्रजातान्त्रिक मुलुक भन्दै आएको भारतको गोली खाएर कैयौँ हाम्रा नेपाली भाषी भुटानीहरू मेची पुलमा शहीद भएका छन्, अङ्गभङ्ग भएका छन्। दर्शकवृन्द, यो तितो इतिहास न मेटेर मेटिन्छ न रेटेर रेटिन्छ। यो त युगौँ युगसम्म रहिराख्नेछ। विश्वको ठुलो प्रजातान्त्रिक मुलुक भारतले नेपाली भाषी भुटानीमाथि गरेको यो ज्यादाती। यसरी देश खोज्दै जाँदाको रदिफमा रहेका आजका हाम्रा गजल रुवाईहरूले यसै भनिरहेका छन्। दर्शकवृन्द, यसै कार्यक्रम मार्फत देश खोज्ने क्रममा नेपाली भाषी भुटानीहरू जतिले आफ्नो ज्यान गुमाएका छन् ती ज्ञात अथवा अज्ञात शहीदप्रति भुटानी ढुकढुकी हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छ।
भुटानी ढुकढुकी।
गजलहरू वाचन गर्ने क्रममा अब भने म तपाईहरू समक्ष नवीन दीपशिखाद्वारा लेखी पठाउनु भएको गजललाई वाचन गर्न लागिरहेको छु र गजलको शेरहरू यसरी अघि बढ्दछ। कति छुटे कति लुके देश खोज्दै जाँदा, नेतृत्वमा नेता चुके देश खोज्दै जाँदा, भाषा भेष मिल्नेसँग शरण माग्दा भरै शरणार्थी भनी थुके देश खोज्दै जाँदा, देश पुग्नु पारी थियो मेची वारी हामी पुल पारी बाटो ढुके देश खोज्दै जाँदा, दुई पक्ष वार्ता सत्रौं शून्य निष्कर्ष डलर सामु धेरै झुके देश खोज्दै जाँदा, हुनेको तेरो मेरो नहुनेको नै एक्लो हुन्छन् जोरी पारी सबै भुके देश खोज्दै जाँदा, पुल पारी बाटो ढुके देश खोज्दै जाँदा, डलर सामु धेरै झुके देश खोज्दै जाँदा। यसरी नै अर्को गजल पनि वाचन गर्न लागिरहेको छु र यो गजल भने पूर्ण निर्जलाजीले लेखी पठाउनु भएको छ र अब भने गजलको शेरहरूलाई अघि बढाउन चाहन्छु। सोझा जनता कुटिए देश खोज्दै जाँदा, कति साथी भुटिए देश खोज्दै जाँदा, आफ्नो अधिकारको निम्ति आवाज उठाउँदै आमा चेलीबेटी लुटिए देश खोज्दै जाँदा। बर्बर दमन र अत्याचारको आगोले गर्दा एउटै परिवारहरू छुटिए देश खोज्दै जाँदा। 18औं वसन्तहरू अति कष्टमा रहँदा आखिर आशाका मालाहरू चुटिए देश खोज्दै जाँदा। आमा चेलीबेटी लुटिए देश खोज्दै जाँदा। एउटै परिवारहरू छुटिए देश खोज्दै जाँदा। अब भने अर्को गजल फेरि वाचन गर्न लागिरहेको छु, देश खोज्दै जाँदा रदीपमा लेखिएका गजलहरू। र यो गजल भने लक्ष्मण गुरुङज्यूले पठाउनु भएको हो र अब भने गजलका शेरहरूलाई अघि बढाउन चाहन्छु। कति घर जलाइदिए देश खोज्दै जाँदा, कति वीर ढलाइदिए देश खोज्दै जाँदा, सिन्दुर पुछियो त कतिको पोते लुछियो, देशभक्ता गलाइदिए देश खोज्दै जाँदा। चेली बलात्कृत टुहुरो पारे लाला बाला, चेली बलात्कृत टुहुरो पारे लाला बाला, देशद्रोही कहलाइदिए देश खोज्दै जाँदा। पौरखी हाम्रा पुर्खा जेल नेल बिना कारण कुटी कुटी थलाइदिए देश खोज्दै जाँदा। देशभक्ता गलाइदिए देश खोज्दै जाँदा, देशद्रोही कलाइदिए देश खोज्दै जाँदा।
भुटानी ढुकढुकी।
देश खोज्दै जाँदा रदिफमा रहेका गजलहरू पस्किने क्रममा अब भने म तपाईहरु समक्ष विष्णु तिवारीको गजल अगाडि बढाउन चाहन्छु र उहाँका गजलका शेरहरू यसरी अगाडि बढ्दछन्। थाहा छैन कहाँ मर्छु देश खोज्दै जाँदा, जस्तै बाधासँग लड्छु देश खोज्दै जाँदा, रुख पनि खुइलिएसी पाउलिएर आउँछ, मनमा नयाँ आशा भर्छु देश खोज्दै जाँदा, आखिर देश खोसिएको बेसहारा म बरु प्राण नै त्याग गर्छु देश खोज्दै जाँदा, धेरै पछि पर्यौं हामी रमित हेर्ने हुँदा, अब सधैँ अघि मर्छु देश खोज्दै जाँदा, थाहा छैन कहाँ मर्छु देश खोज्दै जाँदा, जस्तै बाधासँग लड्छु देश खोज्दै जाँदा। र अर्को गजल तपाईहरुसम्म पस्किन चाहन्छु र देव शर्माको गजल अगाडि बढाउन चाहन्छु र उहाँका गजलहरू यस्ता छन्। मेरो आफ्नो साथी मरेको याद आयो देश खोज्दै जाँदा, सिमानाको पुलबाट झरेको याद आयो देश खोज्दै जाँदा, केवल आफ्नो माटो र आफ्नो बाटो मागेथ्यौं, अनायासैमै चेलीमाथि यातना गरेको याद आयो देश खोज्दै जाँदा, अन्याय भो संस्कृतिको अपमान भो अनि बलात्कार भो, गीताको पुस्तक आगोमा परेको याद आयो देश खोज्दै जाँदा, सुनौलो किरण ओझेल परो जब शरणार्थीको जिन्दगी, जन्मभूमि अनि आफ्नो पहिचान हराएको याद आयो देश खोज्दै जाँदा, मेरो आफ्नो साथी मरेको याद आयो देश खोज्दै जाँदा, सिमानाको पुलबाट झरेको याद आयो देश खोज्दै जाँदा।
भुटानी ढुकढुकी।
रुवाईहरू पस्किने क्रममा राजेश साम्पाङज्यूको रुवाई यस प्रकार छ। मेची पुलमा कोदो कुटे झैँ कुटे देश खोज्दै जाँदा, मेची पुलमा कोदो कुटे झैँ कुटे देश खोज्दै जाँदा, पापी बसले लुट्न लुटे देश खोज्दै जाँदा, आमाको दर्शन गर्न भनी लम्किँदै थिए पाइलाहरू, आमाको दर्शन गर्न भनी लम्किँदै थिए पाइलाहरू, निर्दोष टाउको फुट्न भुटे देश खोज्दै जाँदा, मेची पुलमा कोदो कुटे झैँ कुटे देश खोज्दै जाँदा। र दोस्रो रुवाई कृष्ण लिम्बुज्यूको, लाटा सिधा छट्टु भए देश खोज्दै जाँदा, लाटा सिधा छट्टु भए देश खोज्दै जाँदा, जान्ने बुझ्ने मट्ठु भए देश खोज्दै जाँदा, धर्म बेचे भाषा बेचे अनि आफै बेचे, धर्म बेचे भाषा बेचे अनि आफै बेचे, फरिया गुन्यु कट्टु भए देश खोज्दै जाँदा, लाटा सिधा छट्टु भए देश खोज्दै जाँदा। र तेस्रो रुवाई अटुल दुखीज्यूको, धेरै दुःख पाएको छु देश खोज्दै जाँदा, धेरै दुःख पाएको छु देश खोज्दै जाँदा, रित्तै फर्किआएको छु देश खोज्दै जाँदा, आफ्नो हक अनि अधिकारको निम्ति, आफ्नो हक अनि अधिकारको निम्ति गोली पनि खाएको छु देश खोज्दै जाँदा, धेरै दुःख पाएको छु देश खोज्दै जाँदा, रित्तै फर्किआएको छु देश खोज्दै जाँदा।
भुटानी ढुकढुकी।
हजुरहरू अहिले हेरिराख्नु भएको छ भुटानी ढुकढुकीको स्तम्भ 10। भानु फुएल प्रोपाइटर रहनुभएको वर्षा ज्वेलर्सद्वारा प्रायोजन गरेको यो कार्यक्रम भुटानी ढुकढुकी तपाईँ हामी सबैको ढुकढुकी हो भन्ने हामीलाई लागेको छ। देश खोज्दै जाँदा भएका तिता मिठा घटनाक्रमहरूलाई समेटेर अहिले भर्खरै प्रकाश आङदम्बे, मैले उहाँको बारेमा केही बोल्नै पर्ने हुन्छ, नेपालका एक वरिष्ठ साहित्यकार जसले भुटानी नेपाली साहित्यलाई धेरै नै सहयोग गर्नुभएको छ धेरै अघिदेखि। उहाँले देश खोज्दै जाँदा नामक चलचित्र निर्माण गर्नुभएको छ, जुन चलचित्रमा हामीले सुने अनुसार हामीले देश खोज्ने क्रममा नेपाली भाषी भुटानीले देश खोज्ने क्रममा भएका तिता मिठा सबै घटनाहरूलाई समेटिएको छ। अब यो चलचित्र चाँडै नै बजारमा आउँदैछ भन्ने कुरो पनि सुन्नमा आएको छ। अहिलेलाई भने दर्शकवृन्द, तपाईँहरूलाई देश खोज्दै जाँदा चलचित्रको यो छोटो प्रोमो राख्न गइरहेको छु।
भुटानी ढुकढुकी।
खोला घरैसँग राति धेरै बेरसम्म बसेर गफ गरेको। बिहान उठ्दा त घर पुरै खाली छ बा। म त तीन छक्क परेँ।
काठको टुङ्ना बेडीको
जस्तो सुकै मूल्य चुकाएर भए पनि हामी भुटान फर्किनुपर्छ। जे भए पनि हाम्रो पुर्खाहरूले गोरिया फाँडेर सिँगारेको देश हो। ओहो, मार्छ नि क्या केटाहरू।
काल्दा गोठो ए माटो,
लाउँछौ होइन त टिका? यो माटो बगरको बलुवा जस्तो लाग्यो तिमीहरूलाई? यो त भुटानको माटो हो केटा हो, भुटानको।
अरूको के कुरा गर्नु, यो हेर्न, यो मलाई त यसले पनि भित्रभित्रै फर्म भरिसक्यो कि जस्तो लाग्छ, हो कि होइन भन्दा?
के भन्नुहोस् तैँले?
ठुल्ठुला कुरा गर्नेहरू सट्याक सुटुक्कै सबै गइसके, हामीले मात्र यो छाप्रो रुँगेर किन बस्नुपर्ने हो कुनि?
भुटानी ढुकढुकी।
वर्षा ज्वेलर्स जस्ता भनौँ त्यस्तै सुन चाँदीका गरगहनाहरू मर्मत तथा किनबेच गर्नका साथै सुपथ मूल्यमा अमेरिका भरि नै होम डेलिभरीको निशुल्क सुविधा उपलब्ध छ।
सम्पर्क phone number
Bhanu Phuyal, 412-758-1912, 412-758-1912, 2034 Brownsville Road, Pittsburgh, Pennsylvania 15210।
ठेगाना
Bhutani ढुकढुकी।
यसरी नै देश खोज्दै जाँदा रदिपमा बनेका गजलहरू वाचन गर्ने क्रममा अब भने म तपाई समक्ष नन्दु राईद्वारा पठाउनु भएको गजललाई वाचन गर्न लागिरहेको छु र गजलका शेरहरू यसरी अघि बढ्दछन्। सारा संसार चारे मैले देश खोज्दै जाँदा, आफ्नै इच्छा मारे मैले देश खोज्दै जाँदा, आफ्नै माटो बचाउनलाई आज मैले यहाँ कति रगत झारे मैले देश खोज्दै जाँदा, पाउँछु आफ्नै माटो भन्ने आशा थियो मेरो, जीवनदेखि हारे मैले देश खोज्दै जाँदा, चिट्ठा जस्तै जिन्दगी भो आज मेरो यहाँ अमेरिका पारे मैले देश खोज्दै जाँदा, कति रगत झारे मैले देश खोज्दै जाँदा, जीवनदेखि हारे मैले देश खोज्दै जाँदा। अब भने अर्को गजल वाचन गर्न लागिरहेको छु र यो गजल भने कौस्तुभ गैरेजीद्वारा लेखी पठाउनु भएको हो र गजलका शेरहरू यसरी अघि बढ्दछन्। स्वाभिमानी भई बाँच्ने आसमा देश खोज्दै जाँदा, देशभक्त भनाउँदाका श्वासमा देश खोज्दै जाँदा, महलहरू देशै चुसी मोटाउन तल्लीन थिए, पाए बरु झुपडीका बासमा देश खोज्दै जाँदा, मेरो उद्देश्यका सारा प्रयासहरू व्यर्थ भए, कलशदेखि जडियाका गिलासमा देश खोज्दै जाँदा, आज आफ्नै सन्ततिलाई धिक्कार्दैछन् पुर्खाहरू, हैरानी भई लुटिएको इतिहासमा देश खोज्दै जाँदा, आफ्नो माटो नपाएर शरणार्थी भाछ जीवन, आफू आफ्नै नरहने सन्तासमा देश खोज्दै जाँदा, कलशदेखि चढियाका गिलासमा देश खोज्दै जाँदा, हैरानी भई लुटिएको इतिहासमा देश खोज्दै जाँदा। यसरी नै फेरि अर्को एउटा गजल उठाउँदैछु र यो गजल भने रिमेन आलोकजीले पठाउनु भएको हो र गजलका शेरहरू यसरी अघि बढ्दछन्। रातसँगै बिहानी थियो देश खोज्दै जाँदा, साथ दिने सिरानी थियो देश खोज्दै जाँदा, भोकै थियो पेट अनि सुक्दै थियो शरीर पनि, मात्र पिउने पानी थियो देश खोज्दै जाँदा, धेरै भयो घर छोडेको बिर्से होला बाटो पनि, मेरो छोरो जवानी थियो देश खोज्दै जाँदा, 90 सालमा हिँडे खोज्न 24 वर्ष बितिसक्यो, चिनारी मेरो भुटानी थियो देश खोज्दै जाँदा, मात्र पिउने पानी थियो देश खोज्दै जाँदा, मेरो छोरो जवानी थियो देश खोज्दै जाँदा।
भुटानी ढुकढुकी।
गजल पस्किने क्रममा अब भने म तपाईहरु समक्ष लक्ष्मी सापकोटाजीको गजल अगाडि बढाउन चाहन्छु र उहाँका गजलका शेरहरू यसरी अगाडि बढ्दछन्। गोली र बारुद लाठी मुङ्ग्रो खायौं देश खोज्दै जाँदा, क्रान्तिकारी भई स्वदेश गान गायौं देश खोज्दै जाँदा। आम सभा अनि कोठे बैठक भयो कसैले नसुन्दा, हिम्मत गरी जुलुस अनि लायौं देश खोज्दै जाँदा। भारत र नेपाल दुवै सरकार पुकारी थकित भए थियौं, मूल बाटो नदिँदा चोर बाटो धायौं देश खोज्दै जाँदा। आखिरमा सारा संसारलाई पुकार्यौं कसैले बुझेनन्, सबै कोसिस हारी तेस्रो मुलुक आयौं देश खोज्दै जाँदा। गोली र बारुद लाठी मुङ्ग्रो खायौं देश खोज्दै जाँदा, क्रान्तिकारी भई स्वदेशी गान गायौं देश खोज्दै जाँदा। र अब भने म तपाईहरुलाई सावित्री ढकालको गजल अगाडि बढाउन चाहन्छु र उहाँका गजलका शेरहरू यसरी अगाडि बढ्दछन्। यो अस्तित्व नै लुटिएको छ देश खोज्दै जाँदा, भारतीय विस्तारवादलाई भुटिएको छ देश खोज्दै जाँदा। तानाशाह जिग्मेलाई भुइँ चढाएर प्रजातान्त्रिक भारतले प्रजातन्त्रको आवाज खुटिएको छ देश खोज्दै जाँदा। नेपाल आउँदा सुरक्षा दिने भारतीय प्रशासन 144 धाराले चुटिएको छ देश खोज्दै जाँदा। विचारहरू नमिलेर एक आपसमा झगडा गर्दै कैयौं चोटि फुटिएको छ देश खोज्दै जाँदा। कस्तो विडम्बना छ यहाँ हाम्रो कहानी साथी, भारतीय जनवादबाट कुटिएको छ देश खोज्दै जाँदा। वर्तमानबाट हाम्रो इच्छामा जब षड्यन्त्र भएपछि मेचीमा आवाज लिएर जुटिएको छ देश खोज्दै जाँदा। कोही भुटान कोही नेपाल कोही विभिन्न देशमा यसरी नै आफन्ता छुटिएको छ देश खोज्दै जाँदा। यो अस्तित्व नै लुटिएको छ देश खोज्दै जाँदा, भारतीय विस्तारवादबाट भुटिएको छ देश खोज्दै जाँदा।
भुटानी ढुकढुकी।
हजुरहरू सामु दुईटा गजल पस्किन गइरहेको छु र पहिलो गजल धर्मेन्द्र तिमसिना क्षितिजज्यूको, उहाँका शेरहरू यसरी अघि बढ्छ। कुन्नी कहाँ खसेको छु देश खोज्दै जाँदा, कुन्नी कहाँ खसेको छु देश खोज्दै जाँदा, विदेशमा पसेको छु देश खोज्दै जाँदा, आफ्नो माटो हराएर बेचिएझै भएपछि, आफ्नो माटो हराएर बेचिएझै भएपछि रुँदै रुँदै बसेको छु देश खोज्दै जाँदा, बाध्यतामा परेर राष्ट्रियता गुमाएपछि, बाध्यतामा परेर राष्ट्रियता गुमाएपछि अमेरिकामा पसेको छु देश खोज्दै जाँदा, फर्किएर स्वदेशमै सुन फलाउने, फर्किएर स्वदेशमै सुन फलाउने कम्बर मैले कसेको छु देश खोज्दै जाँदा, कुन्नी कहाँ खसेको छु देश खोज्दै जाँदा, विदेशमा पसेको छु देश खोज्दै जाँदा। र दोस्रो गजल पदम अधिकारीज्यूको, उहाँका गजलका शेरहरू यसरी अघि बढ्छ। कता लाग्यो गोली देश खोज्दै जाँदा, कता लाग्यो गोली देश खोज्दै जाँदा, कहाँ चुइयो गोली देश खोज्दै जाँदा, कसले भन्यो महासुर मरेको छ भनेर, कसले भन्यो महासुर मरेको छ भनेर, हजार बने झोली देश खोज्दै जाँदा, कसको मन हाँस्दै थियो घर छोड्दै गर्दा, कसको मन हाँस्दै थियो घर छाड्दै गर्दा, बग्यो आँसुको खोली देश खोज्दै जाँदा। मुख भए मुलुक भन्नेहरू आफै भुइँ चढे, मुख भए मुलुक भन्नेहरू आफै भुइँ चढे, दसैँ पनि भयो होली देश खोज्दै जाँदा, कता लाग्यो बोली देश खोज्दै जाँदा, कहाँ चुयो बोली देश खोज्दै जाँदा।
भुटानी ढुकढुकी।
यसै क्रममा म अब दुर्गा रिमालज्यूको गजललाई पस्किन चाहन्छु र उहाँका गजलका शेरहरू यसरी अगाडि बढ्दछन्। आजसम्म पनि म अन्यलमा छु देश खोज्दै जाँदा, खोइ कसरी परियो यो माहौलमा देश खोज्दै जाँदा, नहुन सकियो नेपालको नहुन सकियो भुटानको, र बनिए काग कौवाको टोलमा देश खोज्दै जाँदा। जब सीमा कोरियो भाग्यमा र हटाइयो आफ्नैबाट, धकेली दिए यो अरूको भूगोलमा देश खोज्दै जाँदा। माटो हराएर अधिकार खोसिएपछि अरूबाट बिक्दैछु यता, म सुलभ मोलमा देश खोज्दै जाँदा। आजसम्म पनि म अन्यलमा छु देश खोज्दै जाँदा, कसरी परियो यो माहौलमा देश खोज्दै जाँदा। र अर्को गजल म तपाईहरु समक्ष प्रस्तुत गर्न चाहन्छु र देवसन भट्टराईको गजल अगाडि बढाउँछु र उहाँका गजलका शेरहरू यसरी अगाडि बढ्दछन्। पैदल यात्रा गरे देश खोज्दै जाँदा, भोक भोकै मरे देश खोज्दै जाँदा, सातोको पोको बोकी हिँडेको योद्धा उतै जेलमा परे देश खोज्दै जाँदा। कुशासन र कुरीतिको शिर काटी पीरको खाल्टो भरे देश खोज्दै जाँदा, आफ्नै देशमा वचनको ठेस लाग्दा सबै विदेश सरे देश खोज्दै जाँदा, पैदल यात्रा गरे देश खोज्दै जाँदा, भोक भोकै मरे देश खोज्दै जाँदा।
भुटानी ढुकढुकी।
गजलकार सुशील रेग्मीज्यूको गजल पस्किँदै म भने हजुरहरूबाट बिदा लिन चाहन्छु र उहाँका गजलका शेरहरू यस प्रकार छ। एक्लै अघि बढेथ्यो देश खोज्दै जाँदा, एक्लै अघि बढेथ्यो देश खोज्दै जाँदा, बहादुर भई लडेथ्यो देश खोज्दै जाँदा, आवाज बन्द गर्न खोजे सामन्ती विरुद्ध, आवाज बन्द गर्न खोजे सामन्ती विरुद्ध, हतियारले युद्ध जडेथ्यो देश खोज्दै जाँदा। सिधा बाटो पक्कै पनि पुग्न नसक्दा, सिधा बाटो पक्कै पनि पुग्न नसक्दा, कैयौँ पहाड चढेथ्यो देश खोज्दै जाँदा, साथीभाइ छुटेपछि जङ्गल बीचमा, साथीभाइ छुटेपछि जङ्गल बीचमा, भोक भोकै सडेथ्यो देश खोज्दै जाँदा, एक्लै अघि बढेथ्यो देश खोज्दै जाँदा, बहादुर भई लडेथ्यो देश खोज्दै जाँदा।
भुटानी ढुकढुकी।
अब भने तपाईहरु समक्ष मैले वाचन गर्ने तीनवटा सिर्जना यानि कि गजलहरू वाचन गर्न लागिरहेको छु र यो गजल भने देवी सुवेदीज्यूले लेखी पठाउनु भएको हो र अब भने गजलका शेरहरूलाई अघि बढाउन चाहन्छु। भाषण दिई नेता गले देश खोज्दै जाँदा, आ आमा भन्दै छोरा ढले देश खोज्दै जाँदा। जीवन धान्न गाह्रो थियो हुँदा आमा टाढा, अनाथलाई सबले दले देश खोज्दै जाँदा। आफ्नै देश फिर्ने भन्दै बित्यो 20 वर्ष, भाव भुने सबै मिली छले देश खोज्दै जाँदा। शान्ति शान्ति भन्दै भन्दै मेची पुल तरे, स्याहार पिका आँखा बले देश खोज्दै जाँदा। विदेश जानु हुन्न भन्दै नेतै अघि लागे, जनता ठग्ने चाल चले देश खोज्दै जाँदा। स्याहार पिका आँखा बले देश खोज्दै जाँदा, जनता ठग्ने चाल चले देश खोज्दै जाँदा। यसरी नै अर्को गजल के भण्डारीज्यूले लेखी पठाउनु भएको छ र अब भने म गजलका शेरहरूलाई अघि बढाउन चाहन्छु। नेताजी सबै गुफातिर पसे देश खोज्दै जाँदा, केवल सोझा जनतालाई डसे देश खोज्दै जाँदा। मिठो सपना देखाएर प्रजातन्त्र ल्याउँछु भनी आफ्नै बाउको राति घाँटी कसे देश खोज्दै जाँदा। किन खोज्दै अधिकार पहिचान त्यो जोगाउन, महात्मा भुली भट्टी ताप्दै बसे देश खोज्दै जाँदा।
भो नगरौँ कुरा अब पाखण्डी ती नेताहरूको, पाजी नेता तातो झोलमा खसे देश खोज्दै जाँदा। माघमा भुली भट्टी ताप्दै बसे देश खोज्दै जाँदा, पाजी नेता तातो झोलमा खसे देश खोज्दै जाँदा। यसरी नै जगेन धिमालजीको गजललाई पनि अघि बढाउन चाहन्छु र गजलका शेरहरू यसरी अघि बढ्दछन्। बीच बाटोमै लाग्यो ठेस देश खोज्दै जाँदा, पराई भयो आफ्नै देश, देश खोज्दै जाँदा। कहाँ जन्मे कहाँ हुर्के कहाँ पुगी मर्ने होला, बुढो भयो फुल्यो केश देश खोज्दै जाँदा। कति साथी शहीद बने कति घाइते भए, फाट्यो जुत्ता चुट्यो लेस देश खोज्दै जाँदा। पुनर्वासको हुरी चल्यो उडाइदियो समुद्र पारी, बिर्से सबले भाषा भेष देश खोज्दै जाँदा। फाट्यो जुत्ता चुट्यो लेस देश खोज्दै जाँदा, बिर्से सबले भाषा भेष देश खोज्दै जाँदा। अब भने म भने तपाईहरु समक्षबाट बिदा हुन चाहन्छु। धन्यवाद।
भुटानी ढुकढुकी।
गजल पस्किने क्रममा अब भने म तपाईहरु समक्ष प्रेम उप्रेतीजीको गजललाई अगाडि सार्न चाहन्छु र उहाँका गजलका शेरहरू यसरी अगाडि बढ्दछन्। देश खोज्दै जाँदा हामीहरू हराएको भेटे, देश खोज्दै जाँदा हामी धेरै डराएको भेटे, आँखाहरू रसाउँछन् सम्झिएर मातृभूमि, देश खोज्दै जाँदा आमा धेरै डराएको भेटे। गिद्धे नजर साम्राज्यवादीको पर्यो नि कठै, देश खोज्दै जाँदा दाजुभाइ लडाएको भेटे। आन्दोलन नभएको होइन मेची पुलमा ठप्प, देश खोज्दै जाँदा बाटो छेक्न हराएको भेटे। देश खोज्दै जाँदा हामीहरू हराएको भेटे, देश खोज्दै जाँदा हामी धेरै डराएको भेटे। र अब अर्को क्रममा तपाईहरु समक्ष प्रेम लामाज्यूको गजललाई अगाडि सार्न चाहन्छु। स्वदेश छाडिकन भाग्नु पर्यो देश खोज्दै जाँदा, पुर्ख्यौली सम्पत्ति त्याग्नु पर्यो देश खोज्दै जाँदा। जिग्मेको तानाशाह अनि नेताको मानमानीले शरणार्थी बनेर भाग्नु पर्यो देश खोज्दै जाँदा। दैविक प्रकोप हुरी बतास बनेर आउँदाखेरि कैयौं रात त्यसै जाग्नु पर्यो देश खोज्दै जाँदा। नेपाल सरकार नबोल्दा भारतले बाटो नखोल्दा आयामको पछि लाग्नु पर्यो देश खोज्दै जाँदा। स्वदेशी मोह टुटेपछि फर्किने आश फुटेपछि विदेशी भूमि त ताग्नु पर्यो देश खोज्दै जाँदा। परिवर्तनको नारा बोक्नेहरू आज सबै सेलाएर परदेशमा गुलामीले थाक्नु पर्यो देश खोज्दै जाँदा। स्वदेश छाडिकन भाग्नु पर्यो देश खोज्दै जाँदा। पुर्ख्यौली सम्पत्ति त्याग्नु पर्यो देश खोज्दै जाँदा।
भुटानी ढुकढुकी।
स्रष्टालाई सम्मान गरौँ, सृजनालाई माया गरौँ। हाम्रो फेसबुकमा रहेको नेपाली भाषी भुटानी साहित्यकारहरूको समूहलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यहाँ रहेका सबै साथीहरूको पहलमा देश खोज्दै जाँदा रदीपमा यो सिर्जनाहरू हामीलाई प्राप्त भएको छ। कति दर्शकहरूले, कति हाम्रा साथीहरूले फेसबुकमा कमेन्टमा लेख्नु भएको थियो, अब तेस्रो मुलुक आइसकेर पनि देश खोज्नुको औचित्य छैन, देश खोज्दै अब कहाँ जाने? प्रश्न धेरै राम्रो अनि गम्भीर पनि थियो। तर हामीले देश खोज्दै जाँदालाई यसरी बुझेका छैनौँ। हामीले देश खोज्दै जाँदालाई देश खोज्ने क्रममा भएका तिता मिठा घटनाक्रमहरू के कस्ता भए त, यी कुरालाई हामीले एकखेप फर्केर सम्झिनै पर्छ अनि यो इतिहासमा लेखिनै पर्छ, ताकि भोलि आउने भावी पिँढीले नेपाली भाषी भुटानीहरूले देश खोज्ने क्रममा के के गरे त भन्ने इतिहासमा छर्लङ्ग पढ्न पाउनुपर्छ। त्यो हो हाम्रो लक्ष्य, देश खोज्दै जाँदा रदीपमा सिर्जनाहरू सिर्जित गर्नुको। यो कुरो हजुरहरूलाई म यहीँबाट नै विनम्र अनुरोध गर्न चाहन्छु कि हामी देश फर्किन पाउनुपर्छ, भुटान जान पाउनुपर्छ भनेर यहाँ आन्दोलन सुरु गरिरहेका छैनौँ। देश खोज्ने क्रममा भएका घटनाक्रमहरूलाई सम्झिन मात्र खोजेका छौँ। हस्त दर्शकवृन्द, हजुरहरूलाई भुटानी ढुकढुकीको यो 10औं स्तम्भ कस्तो लाग्यो? कार्यक्रम हेरी सल्लाह र सुझाव दिन नभुल्नुहोला। अर्को स्तम्भमा फेरि हाम्रो भेट हुँदैछ। देश खोज्दै जाँदा रदीप विशेष यो आजको हाम्रो एपिसोडलाई यिनै बिट मार्न चाहन्छु। म र मेरा सम्पूर्ण भुटानी ढुकढुकीका परिवारलाई बिदा दिनुहोस्। धन्यवाद। जदौ।
भुटानी ढुकढुकी।